हाम्रो आङकामी शेर्पा दाईलाई भाइ बहिनीज्यू र उहाँका टिमलाई सम्पूर्णलाई स्वागत गरिदिन हुन म तिलबहादुर कार्कीजीलाई र डोमा मेन्दो गोले म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। ल ताली बजाएर स्वागत गरिदिन हुन म भाइ बहिनीलाई अनुरोध गर्दछु। ल उहाँ आङकामी शेर्पा हुनुहुन्छ, जसले यो संस्थाको लागि धेरै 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 सहयोग गरिराख्नु भएको छ र उहाँलाई स्वागतको लागि म भाइ बहिनीहरूबाट फुल दिएर स्वागत गरिदिन हुन, ताली बजाएर स्वागत गरिदिन हुन म अनुरोध। सबैलाई नमस्कार, धन्यवाद विशिष्ट अतिथिज्यूलाई।
चाहिँ मूर्ति राखेर त्यसलाई पानी चढाएर त्यसलाई मात्रै ढोग्नुभन्दा यसो जो मान्छेलाई रियल हेल्प चाहिरहेको छ त्यसलाई हेल्प दिनु सक्यो भने हामी त मरेर जान्छ, त्यसलाई आउने त्यो बच्चाहरूको दिमागमा चाहिँ एकदम राम्रो कुराहरू छप छोडेर रहन्छ।
यो रकम हस्तान्तरण गर्नु पूर्व चाहिँ उमाजी जो हङकङमा रहेर पनि आफ्नो बर्थडे सेलिब्रेसन गर्न, स्पेसल बर्थडे सेलिब्रेसन गर्न यहाँ आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँ आउनुहुन्न कि उहाँले चाहिँ पैसा पठाइदिनु भयो मलाई।
Okay, that's great.
अनि स्पेसली हिजो अस्ति यो बिमारीहरूले पनि दिनुभयो, एक डेढ लाख दुई तिन ठाउँमा दिनुभयो।
हो,
उहाँ एकदम धर्मित हुनुहुन्छ। उहाँको नाममा चाहिँ अब जस उहाँ हङकङमा उहाँको सारी पसल छ, उहाँलाई एकदम जस चिता काम पुगोस् हजुरको लाइफमा यसरी जति पनि मनभित्र छ अरूले सपोर्ट गर्न सकोस्, जति सपोर्ट गर्यो भने तपाईँले पुगिरहोस्। त्यो भन्दै बहिनीको एकदम विस you happy birthday बहिनी। हुन त यो जुलाई 11मा उहाँको, अनि हजुरको सम्पूर्ण चिता काम पुगोस्, कहिले पनि मनमा नराम्रो नहोस्, शान्ति होस्। अनि यो गरिब दुःखीको लागि खानाको पैसा दिँदिनँ दाइ भनेर उहाँले दिनुभएको थियो। त्यो भने बहिनीलाई एकदम thank you so much.
हस्, हजुर, तिलबहादुर दाइ,
मेरो र गरे चाहिँ 22,000 छ है हजुर आजको र।
दाइको तर्फबाट उमाजीलाई केही भन्न चाहनुहुन्छ?
Thank you Uma बहिनी, हङकङमा बसेर पनि, उमा राई हङकङमा बसेर पनि अब यो 10 तारिकको यी बच्चाहरूलाई चाहिँ एउटा बर्थडेमा चाहिँ अब खुवाइदिनु भनेर पठाइदिनु भएको छ आङकामी शेर्पा दाईलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उमा राई
र तपाईँलाई उहाँको फेसबुकमा अनि अनलाइनमा हरेकमा पनि मैले यो बच्चाहरूलाई बर्थडेको चाहिँ अब खानाहरू खुवाएको मैले खिचेर पनि आङकामी दाईको फेसबुकमा हालिदिन्छु, तपाईँले हेर्नुहोला। र अवश्य म तपाईँलाई पनि बच्चाहरूको तर्फ मेरो तर्फबाट ह्याप्पी जन्मदिन, ह्याप्पी बर्थडे भन्न चाहन्छु।
नमस्कार, म गायिका मिलन अमात्य। तपाईँहरू हेर्दै हुनुहुन्छ diachannel.com।
DiaChannel.com.
आङकामीजीलाई चाहिँ हामीले अब कसरी चाहिँ उहाँको चाहिँ प्रशंसा गरौँ, हामीसँग ती शब्दहरू अहिले छैन।
आजको विशिष्ट अतिथिलाई धेरै धेरै धन्यवाद।
अहिले मसँग हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष श्री कुमार श्रेष्ठ। म उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते। समाजमा रहेका अब जो पनि पीडित जनताहरू हुन्छन् उहाँहरूको पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने नारासहित हामीले चाहिँ यसपालि थोरै चाहिँ हामीले सम्बोधन गर्न सकेका छौँ र यसरी नै हामी अगाडि बढ्दै उहाँलाई चाहिँ उहाँको यो कामप्रति हामीले मात्र होइन, यो देशले नै, यो अब विश्वले नै उहाँलाई हेरिरहनु भएको छ भने हाम्रो देशले त कुनै पनि हालतमा उहाँलाई सहयोग गर्नैपर्छ, उहाँलाई सम्बोधन गर्नैपर्छ।
अहिलेसम्म उहाँको यो भाडाकै जग्गामा छ होइन, अथवा तपाईँहरूको तर्फबाट अथवा यस्ता अलिकति सरकारी जग्गाहरू जमिनहरू उहाँलाई जरुरी छ, यसका लागि चाहिँ नगरपालिका अथवा वडाबाट उहाँलाई कहीँ कतै त्यस्तो किसिमको सम्भावनाहरू कतै सम्भावित ठाउँहरू देख्नु भएको छ अथवा केही त्यसका लागि पनि पहल गर्नु भएको छ?
हाम्रो वडा कार्यालय र नगरपालिकाले चाहिँ आफ्नो भवन बनाउन नपाउने अवस्था आइसकेको थियो। अब फेरि पनि नयाँ नियम आएर चाहिँ कमसेकम नगरपालिकाले आफ्नो घर चाहिँ बनाउन पाइने भयो। हाम्रो नगर तथा वडाले अरू कसैले पनि पर्ती जग्गा, सरकारी जग्गा दिन नपाउने नियम आएकोले हामीले चाहिँ अलिकति यो सरकारी जग्गा दिन समस्या आएको छ। भएको व्यक्तिले गरिरहनु भएको छ। उहाँ जस्तो मान्छेको सम्मान यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रले सबैले गर्नैपर्छ। मैले भनिहालेँ, यो आफै सरकारले गर्नुपर्ने काम सरकारले गर्न नसकेको अवस्थामा उहाँले गरिरहनु भएको छ। उहाँको चाहिँ अब हामीले गुणगान कसरी गाउने, यसको चाहिँ हाम्रो शब्द हामीसँग नरहेको अवस्था छ अहिले।
दर्शकहरू, यति बेला मसँग हुनुहुन्छ आङकामी शेर्पा, जो समाजसेवी हुनुहुन्छ। निरन्तर रूपमा 124 जनाभन्दा बढी व्यक्तित्वहरूलाई, चेलीहरू लगायत नेपाली दाजुभाइलाई उद्धार गरिसक्नुभएका समाजसेवी आङकामी शेर्पा। उहाँले यति मात्र होइन, अपाङ्ग भएका बालबालिकाहरूका निमित्त भनेर संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा यो भवन निर्माणको लागि पनि उहाँले अमेरिकाबाटै आफ्नो महत्त्वपूर्ण योगदान दिइसक्नु भएको छ। सात समुद्र पारी भए तापनि तपाईँहरूको माया र साथको कारणले गर्दा आज तिलबहादुरसँग रहेका 45 जना बालबालिकाले एउटा ओत प्राप्त गरिरहेको छ, एउटा ओछ्यान प्राप्त गरिरहेको छ। हामी तपाईँहरूप्रति हृदयदेखि आभार प्रकट गर्दै म आङकामी दाईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई यहाँलाई।
हजुर, thank you. हजुर,
उहाँबाट जुन किसिमको तपाईँले पहल गर्नुभयो, भवन ठडिएको देख्नुभयो, बालबालिका सुव्यवस्थित छन्, कस्तो फिल गरिरहनु भएको छ दाई?
एकदम खुसी लाग्यो हाम्रो टिलबहादुरजीले गर्नुभएको। टिलबहादुरजीले मैले 2016मा हामी फेसबुकमा कुरा भएको थियो, अनि त्यहाँबाट उहाँलाई चाहिँ हामीले लाइभ गरेपछि चाहिँ सम्पूर्ण देशवासी, मैले मात्रै गरेन, सम्पूर्ण यो सपोर्ट दिने हुनुहुलाई एकदम thank you so much. र हजुरहरू सम्पूर्णको पनि चिताको कामहरू पुगोस् र हाम्रो धर्म भने नि हामीले ठुल्ठुलो चाहिँ मूर्ति राखेर त्यसलाई पानी चढाएर त्यसलाई मात्रै ढोग्नुभन्दा यसो जो मान्छेलाई रियल हेल्प चाहिरहेको छ त्यसलाई हेल्प दिनु सक्यो भने हामी त मरेर जान्छ, त्यसलाई आउने त्यो बच्चाहरूको दिमागमा चाहिँ एकदम राम्रो कुराहरू छप छोडेर रहन्छ। त्यसले गर्दा आफै पनि अब किनभने यस्तो दुःखहरू, यस्तो बच्चाहरूले दुःख देख्दाखेरि मलाई पनि एकदम मन छुयो। सम्पूर्ण एकदम मेरो दशमलव जोडेर यो चाहिँ मैले एउटा नक्कली भने कि मनदेखि नै एकदम हजुरको सम्पूर्णको चिताको काम पुगोस्। हजुरले गरेको काम चाहिँ तपाईँले नभए पनि तपाईँको छोरछोरी तपाईँको फ्युचरमा उहाँहरूलाई राम्रो हुन्छ। यो चाहिँ मैले आफ्नै देखेको कुरा। र सबैजना जति दिनुभएको दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सबै यहाँ नाम लेखेर राख्नुभएको छ। टोटली यो कुन कुन देशबाट कहाँ कहाँ दिनुभएको छ त्यो लाइभ भिडियो हेरेर उहाँ दिनु सम्पूर्ण यो सपोर्ट गर्ने हुनुहरूलाई एकदमै म हृदय हृदय धेरै धन्यवाद भन्छु। नाम हेरेर यो हामीले मरेर गएको छ, यो नामबाट नि फल्ना फल्ना मान्छे यति दिएको रहेछ भनेर यसभन्दा बाहिर रहनुहुने सम्पूर्ण दिदीबहिनीहरू सपोर्ट गर्नुभएको छ। उहाँहरूले चाहिँ म एकदम मेरो हृदयदेखि हाम्रो टिलबहादुरको टिमबाट म एकदम thank you so much भन्न चाहन्छु। हजुर,
अन्तिम प्रश्न, जब जब तपाईँले गरेका कामहरू मार्फत अपाङ्ग, असहाय, बेसहाराहरूको मुहार उज्यालो भएको जब तपाईँले देख्नुहुन्छ, जब उनीहरूको जीवनमा केही सुख आएको देख्नुहुन्छ, त्यति बेलाको अनुभूति चाहिँ कस्तो हुन्छ दाइ?
हामी संसारमा रित्तै आयो रित्तै जाने हो। अनि मैले किन यो मैले चाहिँ कसरी भोग्यो भने आफ्ना बाबामा मर्नु पनि देख्यो, अमेरिकामा आएर मलाई 16 वर्ष मान्छे हेर्दा मेरो हातमा 14 जना मान्छे मऱ्यो। लास्टमा पनि मान्छे मर्दाखेरि यति गिटिगिटी हुने, यो सास चाहिँ तपाईँ यहाँबाट पानी भित्र पनि छिर्दैन, बाहिर पनि निस्किनु सक्दैन। त्यसले गर्दाखेरि मान्छेहरू एकदम लोभ हुन्छ, मेरो घर यति 10 तला म यति भन्छ, त्यो पैसाले केही पनि गर्नु सक्दैन। हामीले यो संसारमा हामी मरिसके रित्तै जाने, केही पनि फर्केर कहिले पनि आउँदैन। तर हामी जति संसारमा हुन्छ त्यतिखेर हामीले केही अरूलाई हामीले नसके पनि अरूलाई केही उनीहरू यो बच्चाहरूको अनुहारमा राम्रो हेरेर त्यसलाई माया चाहिँ हामीले माया लाग्नु पर्ने कि अर्कोको चाहिँ हेर्दाखेरि मेरो दुःख चाहिँ उसको पनि दुःख त्यस्तै होला भनेर त्यसो गर्नु सक्यो भने चाहिँ जे होस् हामी त मरेर गइहाल्छ, तर आउने दिनहरूमा चाहिँ जे होस् एकदम राम्रो हुन्छ। र त्यो बच्चाहरूको अनुहारमा खुसी देख्दा म एकदम खुसी लाग्छ, किनभने म पनि यही बच्चाको उमेरमा 9-10 वर्षको उमेरमा हिँड्दाखेरि खुट्टामा जुत्ता थिएन, खाना पलाउने थिएन, कति दुःख हुन्थ्यो होइन। बाटो बाटो हिँड्दाखेरि त्यता कतिजना मान्छेले यो यस्तो कुराहरू गर्दाखेरि तपाईँ यस्तो कुरा गर्नु भने, तपाईँ यस्तो तिमी सानो दुःख पाएको कुरा गर्नु भने यस्तो कुरा नगर भने कति हाम्रो गाउँको मान्छेहरू पनि कतिजनाले त्यस्तो कुरो पनि गर्छ, त्यो चाहिँ नबुझेर गरेको।
तिलबहादुरजीलाई अन्तिम केही भन्न चाहनुहुन्छ? अन्तिम।
तिलबहादुरजी जस्तो उहाँ जस्तो मान्छे चाहिँ धेरैजना मान्छे जन्मियोस्। र त्यो म चाहिँ किनभने पहिले रिसर्च गरेँ यो मान्छे राइट मान्छे हो कि होइन भनेर म त अमेरिकाबाट अहिलेसम्म 3-4 चोटि आइसकेँ यहाँनिर। आउँदाखेरि बच्चाहरूको सबै हेरेँ होइन, त्यो गर्दा मलाई एकदम विश्वास लागेर आउने दिन म कन्टिन्यू आफूले सक्ने सहयोग गरिरहन्छु र टिलबहादुरजीको अझै राम्रो होस्।
र उहाँले यहाँ 21 लाखभन्दा बढीको मूल्यको बराबर यहाँ वाल लगाउने कार्य यति बेला भइराखेको छ। म उनी व्यक्तिसँग छोटो कुराकानी गर्न चाहन्छु। बालकृष्ण दाई, यहाँले सबभन्दा पहिला त यहाँ जुन किसिमको यो वालको काम गरिरहनु भएको छ, म त्यसको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र यहाँले गर्नुभएको कामको म सम्मान व्यक्त गर्न चाहन्छु। यो काम चाहिँ कसरी तपाईँको हृदयले अगुवाई गर्यो?
म यस संस्थामा हाम्रो टिलबहादुर दाई यहाँ प्रवेश गर्नुभयो र यो यस्तै पाल टाङ्नु भएको रहेछ, म के कार्यक्रम रहेछ भनेर म घर नजिकबाट म यहाँ आइरहेको थिएँ र उहाँको बायोडाटा मैले सबै पढेँ र उहाँको शारीरिक अवस्था हेरेँ अनि सबै पढ्दाखेरि अनि मेरो मन कता कता म एउटा आज यस्तो यो अपाङ्ग दाइले यस्तो गर्नुभएको छ, म सपाङ्ग मान्छे, म त्यसै शिक्षण पेसामा लागेको मान्छे, मेरो पनि यो राज्यप्रतिको दायित्व के त भनेर मलाई त्यस्तो लागेर अनि मैले दाइलाई भने अब म केही सक्दिनँ, त म यो संस्थाको बालबच्चाहरूलाई पढाउने जिम्मा म लिन्छु र मैले सकेको सहयोग गर्छु भनेर दाइलाई भने। र त्यति बेला यहाँ 42 जना हुनुहुन्थ्यो विद्यार्थीहरू, उहाँहरूलाई म कहाँ 34 जना ल र मैले सम्पूर्ण निःशुल्क उहाँलाई हरेक तर्फबाट मैले पनि विभिन्न क्लबहरूमा धार उहाँहरूलाई कापी किताब ड्रेसदेखि लिएर जुत्ता मोजा सबै नै व्यवस्था गरिदिएको छु। र अर्को 17 जनालाई चाहिँ यो हाम्रो गोकर्णेश्वर माविमा लगेर भर्नसम्म गरिदिएर त्यो सालको चाहिँ फी नलिनु है सर, उहाँहरूसँग अवस्था छैन भनेर त्यसो गरेँ। त्यसो गरेपछि अब यहाँ म आइरहन्छु, बालबच्चाहरूको बिजोग, यहाँ टोइलेट थिएन, त्यो के अरे खाने भान्सा छैन, यस्तो गलगल हिलोमा उहाँले राखिरहनु भएको छ, के गर्ने? अनि सबैलाई बोलाउँछु, सानो एउटा बर्थडे कार्यक्रम पनि यहीँ गरौँ, सानो तिनो अर्को कसैले केही सहयोग गर्नु छ भने यहीँ गरौँ भनेर मैले धेरै दाताहरूलाई पनि खोजेर ल्याएँ, जस्तो यहाँ हाम्रो बाहरूलाई पनि ल्याएँ, सानो सानो प्रोग्राम पनि यहीँ गरौँ भन्दै। अनि म क्लबमा म विगत 13-14 वर्षदेखि रोटरी क्लब अफ काठमाडौँ मेट्रोमा उहाँका सरहरूले मलाई माया गरेर स्कुलको यो मेरो स्कुलको तर्फबाट म प्रतिनिधि बसिरहेको थिएँ। अनि त्यस्तै त्यो क्लबले हाम्रो स्कुलमा धेरै वाल निर्माण गर्ने कामहरू हामीले गऱ्यौँ। मैले त्यही क्लब मार्फत स्कुलको पनि धेरै राम्रो कामहरू भएको छ, वाल निर्माण, यो कम्पाउन्ड वाल सबै, यो के अरे ब्लक बिछ्याउने सबै गरियो। अब यो सालको बजेट चाहिँ मैले क्लबका त्यहाँ हाम्रो सचिव नवीन पाण्डे सर र हाम्रो अध्यक्षज्यूहरूलाई यो सालको कार्यक्रम चाहिँ युथ लिङ्क भन्ने एउटा अमेरिकन संस्थाबाट आउने कार्यक्रम, यो कार्यक्रम चाहिँ सर एकदमै यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा अत्यन्तै नाजुक अवस्था छ। उहाँहरूलाई चाहिँ यो यसपालि चाहिँ त्यो कम्पाउन्ड वाल लगाइदिनु पर्छ सर, यहाँको बच्चाहरूलाई सुरक्षित भएन भनेर सरहरूलाई भनिरहन्थेँ र सरहरूलाई फोन गरिरहन्छु, धाइरहन्थेँ। अनि त्यो क्रममा अनि उहाँ सरहरूले ठिक छ भण्डारी सरले राम्रो काम गर्नुभएको छ भन्ने हिसाबले त्यो प्रोजेक्ट यहाँ पार्नलाई सफल भइयो।
म ह्याप्पी भन्न चाहन्छु, किन आज तपाईँहरूको कारणले यो ठाउँमा आइपुगेको छु, मरेर हिँडेको मान्छे। र आङकामी दाइले पनि देश विदेशबाट धेरै सपोर्ट गर्नुपर्छ र मैले अघि पनि बोलिसकेँ, अबको 5 वर्षभित्रमा मैले संस्थाको नाममा 1 रुपियाँ पनि भए पनि माटो मैले लिएर यो संस्थाको नाममा लिएर यो संस्थाको भवन बनाएर मात्रै मर्छु भन्ने एउटा अठोट लिएको छु। र यहाँ हाम्रो संस्थाको टिम मेम्बर 7 जना टिमहरू छन्, मेम्बरहरूदेखि लगेर देश विदेशमा बस्ने जस्तै नेपालमा बस्ने हाम्रो शान्ता कुमारी तामाङदेखि लिएर मनोज दाईदेखि लिएर सबै हाम्रो बुवाहरूदेखि लिएर सबैले सकेको सहयोग गर्नुभएको छ। र म सिमेन्टको लागि पनि यो महिनाको अन्तिममा मेरो भइसकेको छ भन्दा नि हुन्छ। यसमा चाहिँ मिडियाहरूले पनि आफ्नो भूमिकाहरू निभाइदिनुपर्छ, किन हाम्रो नेपालमा नेपालको एउटा इज्जत नजाओस्। म एउटा नेपालको एउटा सिनियर हिरोमा उठ्दैछु अनुराधा दिदी जस्तै भने त्यसमा चाहिँ एउटा नेपालको इज्जत नजाओस्। सबैले भोट दिनुपर्छ मलाई, र मैले भोट जितेर भोलि यो ठाउँमा आएको ठाउँमा भोट जितेको पैसा अथवा मैले भोट जितेर आएँ भने यी बच्चाहरूको लागि भोलि आज 45 जना छ भने भोलि 100 जना हुन्छन्। यो मेरो होइन, यो सबैको हो, मर्दा कसैले लाँदैन भन्न चाहन्छु। अबको 5 वर्षभित्रमा मैले संस्थाको नाममा 1 रुपियाँ पनि भए पनि माटो मैले लिएर यो संस्थाको नाममा लिएर यो संस्थाको भवन बनाएर मात्रै मर्छु भन्ने एउटा अठोट लिएको छु।
मसँग हुनुहुन्छ अहिले शान्ता तामाङ। विशेष गरेर उहाँले गुरुङ र तामाङको जुन ब्युटी पेजेन्ट अर्गनाइज गरिरहनु भएको छ विगत 2016 सालदेखि नै।
ल्याएर चाहिँ मैले तिलबहादुर दाईको समय चाहिँ कसरी आयो भने म जुन मिसेस नेपाल आइकन 2015 को क्राउन होल्डर हो म। विनर पश्चात चाहिँ मलाई यहाँको एउटा एम्बेसडरको लागि हाम्रो आरबिकेजीले चाहिँ एउटा एम्बेसडरको लागि मलाई प्रस्ताव आयो, होइन ठिकै छ नि त भनेर मैले चाहिँ स्वीकारेँ। र हाम्रो खिलराज रेग्मीद्वारा चाहिँ मलाई गुडविल एम्बेसडरको प्रमाणपत्र दिनुभयो। त्यसै एम्बेसडर पछाडि चाहिँ मैले के सोचेँ भने मैले यो यसको एउटा ताज मात्र यो एउटा एम्बेसडर मात्रै भएर हुँदैन, मैले यसको लागि के गर्नुपर्छ यो संस्थाको लागि भन्ने सोचेर मैले उहाँको लागि चाहिँ एउटा उहाँको त्यतिखेर अचोट भन्ने एउटा उहाँकै जीवन कहानीमा आधारित एउटा डकुमेन्ट्री थियो। मैले त्यसलाई सो गरेर चाहिँ मैले उहाँलाई एउटा त्यतिखेर उहाँले यो जग्गा लिजमा लिनुभएको थियो। अनि उहाँले चाहिँ एकदम प्रब्लम भइरहेको थियो। 180को चाहिँ उहाँले एग्रिमेन्ट पेपर लिएर आउनुभयो, बहिनी मलाई यस्तो यस्तो प्रब्लम भएको छ, मैले कसरी गर्ने भन्ने उहाँले भन्नुभयो। मैले उहाँको दुःख देखेपछि मैले के गर्नुपर्छ भनेर मैले जुन हाम्रो सम्माननीय सभामुखज्यू अन्सारी घरती मगरज्यूलाई मैले प्रमुख अतिथिको रूपमा बोलाएँ र उहाँको चाहिँ अठोट भन्ने जुन उहाँको जीवन कहानीमा आधारित डकुमेन्ट्री मैले सो गरेर मैले पैसाहरू टिकटहरू सेल गरेँ र मैले स्पोन्सरहरू मतलब आफ्नै मान्छेहरूबाटै कलेक्ट गरेँ, किनकि उहाँको संस्थालाई मैले यस्तो डोनेसन गर्नु छ, उहाँको यस्तो प्रब्लम रहेछ भनेर मैले त्यतिखेर क्यास मैले उहाँलाई चाहिँ 180 हस्तान्तरण गरेँ र प्लस उहाँको स्टेजमा पनि 40 जति उठ्यो र मैले त्यसरी चाहिँ उहाँलाई त्यहाँबाट स्टार्टिङ गरेँ। र मैले समाजसेवा भन्ने कुरा चाहिँ हामीले एकदमै भित्री मनदेखि सफा भएर एकदमै भएर गर्ने होइन। समाजसेवा भनेको एक्लैले पनि गर्ने होइन, सहयोगी हातहरूको धेरै कुराको चाहिँ त्यहाँ मिल्नुपर्ने हुन्छ र एकदम भित्री मनदेखि आउनुपर्छ भन्ने सोचेर मैले सबैजनालाई जस्तै मैले मिसेस तामाङ अर्गनाइज गरेँ, त्यहाँबाट मैले भिजिटमा यहाँ ल्याउँछु, उहाँहरू आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, कसैले टोइलेटको लागि 50,000, कसैले दसैँ तिहारमा कपी कलम सबै चाहिँ मैले मात्रै नभएर मेरो जति पनि मान्छेहरू ल्याएर मैले आफूले पनि देखाएर उहाँले आफ्नो तरिकाबाट विभिन्न किसिमबाट चाहिँ उहाँहरूले यहाँ समाजसेवा गरिरहनु भएको छ।
उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ कि।
Thank you so much हजुरले सपोर्ट गर्नु, thank you so much है। एकदम राम्रो काम गर्नु होला है तपाईँले पैसा।
अर्को बहिनी
गोलेज्यूलाई।
एकदम कामना गर्न चाहन्छु र जोखिम मोलेरै साना भाइ बहिनीहरूको भविष्यका कर्णधारहरू जसले उत्पादन गरिरहनु भएको छ उहाँहरूलाई पनि हामी अग्रिम शुभकामना सहित आजको सफलता पनि सबैले एकचोटि जोरदार ताली दियो भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले गर्दा हाम्रो भविष्यका कर्णधार समाज परिवर्तनका लागि र देशका लागि कुनै न कुनै दिन यी साना भाइ बहिनी पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् र उदाहरणीय बन्नेछन् भन्ने मैले अपेक्षा गरेको छु।
सत्यको जित एक दिन हुन्छ भन्ने एउटा अठोटको साथ उहाँहरू लागिरहनु भएको छ। उहाँहरूलाई साथ र समर्थनको लागि हामी पनि लागि पर्ने नै छौँ।
धन्यवाद। भाइ बहिनीहरू जोरदार पनि हुनुहुन्छ, हामीले उहाँको छोटो मिठो गीत पनि सुनिसकेका छौँ। तालीले स्वागत गरौँ उहाँलाई।
नमस्कार, म गायिका मिलन अमात्य। तपाईँहरू हेर्दै हुनुहुन्छ diyachannel.com।
DiyaChannel.com.